एकदमै बिल्कुलै आवश्यक छ। कतिपय कृतिहरू ओझेलमै परिराखेको अवस्था छ, किनभने गाह्रो मलाई लाग्दैन समीक्षा।
जति मुख्य रूपमा
समीक्षा उहाँहरूले चाहिँ बहर, काफिया, रदिफ यस्तै कुरा गर्नुभएको थियो।
बिदाका दिन
सार्वजनिक बिदाका दिनहरू, ती दिनमा चाहिँ त्यो घटना आफूले टिपोट गरेको घटना आवश्यक पात्रहरू कस्तो कस्तो राख्न सुहाउँछ होला, त्यसलाई अलिकति चुनौतीपूर्ण छ अध्ययन चाहिँ।
त्यो घटनालाई
तर जहाँसम्म लेखनको कुरो छ, लेखन त युवा पुस्तामा पनि राम्ररी फस्टाएर गएको छ। अन्नपूर्णतिर पढेका, हिमालयन टाइम्सतिर पढेका चिजहरू, मैले भेटेका चिजहरू चाहिँ फेसबुकतिर सेयर गर्छु।
अनि प्रकाशक
गृहहरू नेपालमा आफ्नो लेखन नेपालीमा यहाँबाट लेख उहाँ पठाउनु छ।
यहाँ आउनु पर्ने उहाँ
आफै पनि कवि हुनुहुन्छ, लेखक हुनुहुन्छ।
हो।
यो कथा सङ्ग्रहमा 14वटा कथा समावेश छन् भनेर मैले अघि पनि भनिसकेँ। यहाँहरूले
नमस्कार दर्शक तथा श्रोतावृन्द, म आजको बसाई कार्यक्रममा हाम्रा समाजका हामीले चिने जानेका भाइ नवसाहित्यकार भर्खर सिर्जनामा फक्रिँदै गरेका भाइसँग थोरै कुराकानी गर्ने अवसर पाएको छु। म उहाँकै निवास हेरिसबर्गमा उहाँसँग कुराकानी गर्न गइराखेको छु। विशेष गरेर आजको कार्यक्रम विशुद्ध साहित्यिक कार्यक्रम हुनेछ। कथाको विषय थोरै, कविता, गजल, रुहाईका विषयमा पनि हामी थोरै चर्चा गर्नेछौँ र यी विषयहरूलाई प्रस्तुत गर्नका लागि जे.एन. दाहाल भाइसँग अनुमति लिँदै म आजको विषयतर्फ तपाईहरुलाई प्रवेश गराउन चाहन्छु। स्वागत छ भाइ आजको बसाइमा।
धन्यवाद।
प्रश्न राखौँ म भाइलाई, भाइको जन्मस्थान कहाँ, कहिले?
हजुर, म जन्मिएको सर्बङ भुटानमा हो, गोलाप क्याम्प।
गोलधाप।
हजुर,
मैले अन्दाजी ढुङ्गो हानेको यो चाहिँ।
सही, एकदम तपाईँले मिलाउनु भएको छ बिल्कुलै। गोलाप शिविर। हजुर,
अध्ययन कति गरियो त शिविरमा?
शिविरमा औपचारिक अध्ययन मैले ब्लुमिङ लोटस इङ्ग्लिस स्कुल, त्यहाँ मैले कक्षा 10सम्म पढेको हो। त्यस पछाडि मैले गोमेन्द्र मल्टिपल कलेज, त्यहाँ मैले +2 गरेँ। यहाँ आएर पनि मैले Quincy community college Worcester Massachusetts हुँदाखेरि त्यहाँ पनि गएँ, म एसोसिएट गरेको हो। एकाउन्टिङ हो मेरो विषय।
ल ठिक छ, अब म सिधै विषयवस्तुतिर प्रवेश गरेँ।
हुन्छ,
लेखककी छोरी मैले फेसबुकमा देखेको थियो, कथा सङ्ग्रहको नाम लेखककी छोरी,
हजुर, एकदमै सही।
यो कस्तो खालको नामाकरण गर्नुभयो? यो कथाभित्र कतिवटा कथा छन् र यो शीर्षक राख्नुको उद्देश्य के हो?
लेखककी छोरी, त्यहाँभित्र 14वटा कथा छन्, समसामयिक विषयमा, प्रेमका विषयमा, धेरै विषयमा लेखिएका छन्। लेखककी छोरी नै किन राखियो भन्ने यहाँको प्रश्नमा चाहिँ मेरो घरमा छोरीको जन्म हुने समय थियो लगभग 5 महिना, गर्भमा आएको 5 महिनातिर, 4.5-5 महिनातिर त यहाँ त छुट्याइहाल्छ कुन छोरा छोरी भन्ने। म लेख्ने रहर गर्ने मान्छे, घरमा छोरी जन्मिने हुँदाखेरि एउटा लेख्ने रहर गर्ने मान्छे लेखक लेख्ने, अनि उसकी छोरी लेखककी छोरी भन्ने एउटा बिम्ब मेरो दिमागमा पस्यो। यसैलाई विषय बनाएर एउटा कथा लेख्छु भन्ने मलाई त्यही बेलादेखि एउटा हुटुटी पसेको थियो। त्यही शीर्षक बनाएर मैले कथा लेखेँ। पछाडि कथा सङ्ग्रहमा 14वटा कथा मध्येमा शीर्षक छान्दाखेरि चाहिँ कुन चाहिँ उपयुक्त होला भन्दा लेखककी छोरी एउटा सठिक, एउटा चिटिक्क परेको नाम पनि, एउटा लेखक आफ्नै छोरीकै पुरै कथा व्यथा त छैनन्, तर लेखकले
आफ्नै छोरीको छैन र पनि कसैकी छोरीसँग कथा व्यथा रिलेटेड छ।
सिधै रिलेटेड पनि नभनौँ, तर के हो भने एकजना लेखकले उसको छोरीले पनि केही लेखनसँग सम्बन्धित उसको रुचि अभिरुचि के कस्तो हुन्छ र कसरी लेखकले आफ्नै छोरीलाई सहयोग गर्छन् भन्ने कुरा छ। अब पुरै भन्न त फेरि मजा आउँदैन पछाडि पुस्तक पढ्न भन्ने विषयमा मैले लेखेको छु।
यो पुस्तक चाहिँ कहिलेसम्ममा आउँछ त? अब पाठकहरूले यसलाई कहिलेसम्ममा चाहिँ पढ्न पाउँछन्?
यही मङ्सिरको अन्तिमसम्ममा पुस्तक आउँछ भनेर प्रकाशक साङ्ग्रिला बुक्सबाट मैले खबर पाएको छु। चाँडै आउँछ, अहिले प्रेसमा गइसकेको छ, अब प्रिन्टिङ हुँदैछ। मैले साथीहरूलाई फेसबुकमा सबैलाई अवगत होस् न भनेर एउटा जानकारी होस् भनेर एउटा त्यसको आवरण मैले फेसबुकमा पोस्ट गरेको हुँ।
जानकारी। जस्तै अब मैले भाइ भने,
हजुर,
भाइको साहित्यिक क्षेत्रमा प्रवेश कविताबाट अर्थात् कथाबाट, गजलबाट, कहाँबाट प्रवेश भयो?
मैले सुरुवाती चरण चाहिँ रेडियो सुन्दै सुन्दै रेडियोमा साहित्यिक कार्यक्रमहरू, टिभीहरूतिर साहित्यकारहरूले आफ्ना कविता वाचन गरेका, गजल वाचन गरेका यस्तै चिजहरू सुन्दै सुन्दै प्रेरणा त्यस्तैबाट पाएको हो। मैले सुरुमा लेख्दाखेरि पनि कवितैबाट थालेको हुँ। कविता जोड्न जानी नजानी अन्तिमका दुई चारवटा लाइनहरू मिलाउने कोसिस गर्दै गर्दै कविता लेख्ने कोसिस। पहिला अझै त्योभन्दा अगाडिको चरणमा जाँदाखेरि त अरूले लेखेका केही मन परेका दुई चारवटा लाइन टिपोट गर्ने, डायरीतिर टिप्ने, कसैले लेखेको पत्र पत्रिकामा छापिएको, रेडियो टिभीतिर सुनेका राम्रा राम्रा लाइनहरू टिप्ने, अनि ती लाइनहरू पढ्ने, आहा कस्तो रमाइलो भने जस्तो लाग्ने।
त्योबाट गर्ने
अनि पछाडि बाल कविताहरू पत्रिका आउँदी, अब शिविरको बसाइ, गोलाप शिविरको बसाइ उहाँ यहाँले अघि भनिहाल्नुभयो, भित्तामा अखबारले टालेको घर, अनि घरमा भित्तामा हेर्ने अखबारमा टालेको बाल कविता शीर्षक खाते, बाल कविता शीर्षक गेन, त्यस्ता खालका शीर्षकमा भित्तामा टाले यतिको कविता त लेख्न सकिन्छ होला, म पनि सक्छु होला भन्ने खालको एक खालको विचार आफूमा आयो।
आँटाउँदै गयो, आँटाउँदै गयो।
अनि
आफूसँगका समकालीन साथीहरूको पनि एउटा चहल पहल थियो नि,
एकदमै एकदमै त्यो त थियो त्यो समयमा प्रेममा नपरी कविता लेखिन्न भन्ने खालको पुरा रमाइलो कुरा गर्थे साथीहरूले। त्यसरी सिकेको हो मैले कविता लेख्न। अझै पनि सिक्ने क्रममै छु कविता।
त्यस पछाडि गजलतिर गइयो।
त्यस पछाडि कविता पछाडि गजल पनि लेखियो। अलि पछाडि गजलको प्रशिक्षण क्याम्पमा जब कोही जान्ने मान्छेहरूबाट यसरी गजल लेखिन्छ, गजलमा यो यो चिजहरू आवश्यकता पर्छ, गजल यस्तो हो भन्ने चिज थाहा पाएपछि कविताबाट गजलमा सरक्क सरियो।
जस्तै अब गजलमा यो यो चिज भन्ने आयो नि, के के चिजको आवश्यक पर्छ गजलमा?
हजुर, मुख्य रूपमा उहाँहरूले चाहिँ बहर, काफिया, रदिफ यस्तै कुरा गर्नुभयो थियो। गजल
यो रदिफ र काफिया बर भनेको चाहिँ कस्तामा कहाँ कसरी लाग्छ?
काफिया चाहिँ जस्तै माथि काम, तलतिर आएर दाम, अर्को तलतिर आएर घाम, यो अनुप्रास मिलाउने एउटा चलन त्यो, त्यसलाई काफिया भनिँदो रहेछ गजलमा, गजलको भाषामा। अहिले म पछिल्लो समय त्यति धेरै गजल त लेखेको छुइनँ, तर पनि अलिकति ज्ञान त्यहाँ सिकेको मैले। रदिफ चाहिँ अन्तिममा दोहोरिएको, काम गरिनँ मैले, गरिनँ मैले, यस्ता चिजहरूलाई रदिफ भन्नुहुँदो रहेछ। यसरी नै मैले गजलको बारेमा अब धेरै त म गजलको बारेमा जान्दिनँ, म गजलका बारेमा बोल्न पनि सक्दिनँ, तर पनि गजलको संरचना यस्तो हुँदो रहेछ, यसरी बनिन्छ भन्ने चिज चाहिँ मैले पनि त्यति बेलै प्रशिक्षण पाएको थिएँ। अनि गजल लेख्न रहर, गजल लेखियो त्यो समयमा। अहिले त मसँग सम्झनामा कुनै गजल पनि छैन छन त, तर पनि गजल लेख्न सिकियो। अनि गजल पछाडि बिस्तारै बिस्तारै म कथातिर सरेको हुँ।
कथातिर सर्न चाहिँ केले प्रेरित गर्यो?
कथा म अरूका कथा पढ्थेँ, अरूका कथा पढ्दाखेरि घटनाहरू कति साधारण घटना, कति कति गम्भीर लेखन, कस्तो मजाको शैली, अरूको चिज पढ्दा पढ्दै अध्ययन गर्दा गर्दै म पनि लेख्न एउटा कोसिस गर्नु पर्यो भनेर लेखेँ। खासै कथा निबन्धहरू यो लामो विधामा लेख्न आफ्नो बानी नभएका कारणले गर्दा सुरु सुरुमा चाहिँ अलिकति कठिनाइ थियो, तर अध्ययन बढ्दै जाँदाखेरि आफ्नो लेख्ने अभ्यास पनि बढाउँदै लगेँ। अनि अरूको अध्ययन गर्दाखेरि त्यही सिक्ने, शैली कसरी प्रस्तुत गर्ने, घटना कसरी त्यसलाई केलाउने, त्यही सिक्दै सिक्दै अनि आफूले पनि कुनै घटनालाई एउटा कथाको रूप प्रारूप दिँदै दिँदै सिक्दै सिक्दै जाँदाखेरि जान्दै आएको कुरो त हो।
जस्तै नि यहाँनिर आएर म एउटा प्रश्न राख्नु पर्यो। अब कथामा कविताबाट सुरु गर्दै गजल, गजलबाट कथातिर आइयो नि, होइन?
हजुर,
अब कथालाई चाहिने मुख्य तत्त्वहरू
कथालाई चाहिने मुख्य तत्त्वहरू मेरो विचारमा
अब त किनभनेदेखि एउटा कथा सङ्ग्रह त तयारी भइसक्यो नि, भइसक्यो, अब आउन मात्रै बाँकी छ।
भइसक्यो, एकदमै एकदमै सही, एकदमै प्रेसमा गइसकेको छ, अब बाहिर बाहिर आउन मात्रै बाँकी हो।
प्रेसमा गइसकेको छ।
कथामा मैले आफ्नो अनुभव, मेरो व्यक्तिगत अनुभव चाहिँ कस्तो लाग्छ भने घटनाले प्रेरित गर्ने मलाई, कुन घटनामा म कथा लेख्छु भने घटना, पात्र चयन, चरित्र, परिवेश, त्यहाँको स्थान, विषयवस्तु, द्वन्द्व आएपछि त्यो सँगै जोडिएर आउँछ प्रतिद्वन्द्व लगायतका चिजहरू कथामा अनिवार्य रूपमा हुनुपर्छ। तर एउटै कथामा यी सबै चिज हुन्छ भन्ने पनि हुँदैन।
हुँदैन।
अब कथा पनि धेरै तरिकाले लेखिन्छ।
कथाको प्रकार हेरेर
हजुर, एकदमै कथाको प्रकार हेरेर कथा पनि दुई प्रकारले मुख्यतया कथा धेरै तरिकाले लेखिन्छ होला। मुख्यतया विचार प्रधान र घटना प्रधान दुई खाले कथा लेख्नुहुन्छ।
भाइको कुनमा पर्छ?
मेरा त प्राय घटना नि घटना प्रधान, घटनासँगै सम्बन्धित कथाहरू छन्, घटना प्रधानै हुन्। तर त्यसो हुँदैमा घटना प्रधानमा फेरि विचार आउँदैन भन्ने चाहिँ होइन।
होइन।
घटना प्रधान कथामा विचार पनि आउँछ।
अनि जस्तै नि अब भाइ अध्ययन त हदै गर्नुहुन्छ कि, यो मैले अलिअलि थाहा पाएको, धेरैवटा बाहिरका कथाकारहरूका कथाहरू पनि फेसबुकमा राखिराखेको त्यो पनि पाउँछु म, होइन?
सुरु गरेको छु पढ्न चाहिँ। धन्यवाद। एकदमै
अब यो मैले यहाँ अलिकति के जोड्न चाहेँ भने अब भाइको अमेरिकाको बसाइ एक त सहज छैन, यो समयको त्यति नै पाबन्दी छ।
छैन, बिल्कुल छैन। छ।
यस्तो अवस्थामा आफ्नो घर परिवारसँग जुधेर कति बेला चाहिँ लेखन कार्यहरू गर्नुहुन्छ?
यो बहुतै कठिन समय हो विदेशमा बस्ने, मेरो मात्रै होइन, सम्पूर्ण अरू लेखकहरूको पनि यो चुनौती छ जहाँसम्म मलाई लाग्छ। काममा जाने एक समय छँदैछ, घरमा आएर घरमा पारिवारिक समय अर्को छँदैछ। त्यसका अलावा आफूले के लेख्ने, कस्तो कुरा लेख्छु भन्ने चिज चाहिँ म ड्राइभिङ गरिराखेका बेला पनि कुनै घटनाले केही झिल्को मेरो दिमागमा छ्यास्स पस्छ, त्यसका विषयमा लेख्छु भनेर म टिपोट गर्छु मोबाइलमै, नोटप्याडमा। अब अहिले आधुनिक युगमा त मोबाइलमा मजाले लेख्न मिल्छ, मोबाइलमा लेख्छु। अनि त्यसलाई फुर्सदको समयमा घरमै कुनै छुट्टीका दिन, शनिबार आइतबार भए, बिचमा पनि बिदाका दिन पर्छन् होइन, अमेरिकन अब छुट्टीका बिदाका दिन, सार्वजनिक बिदाका दिनहरू, ती दिनमा चाहिँ त्यो घटना आफूले टिपोट गरेको घटना आवश्यक पात्रहरू कस्तो कस्तो राख्न सुहाउँछ होला, त्यसलाई त्यो घटनालाई कसरी बढाउँदै लाने, त्यसका बारेमा चिन्तन एकदमै।
चिन्तन
म घरबाट काममा जाँदा ड्राइभ गरिरहेको हुन्छु, म मेरो सोचाइ चाहिँ त्यो घटना कसरी बढाउने, त्यो घटनाक्रमलाई कसरी बढाउने, कथा कसरी लाने, कुन पात्रको माध्यमबाट कथा भनाउने, कसरी लाने, कसरी प्रथम पुरुष म पात्र भएर लेख्ने कि तृतीय पुरुष ऊ भएर लेख्ने कि द्वितीय पुरुष तिमीमा लेख्ने कि, कसरी लेख्ने, कसरी लाने, त्यो पात्रले कसरी बोल्छ, उसको चरित्र कस्तो हुन्छ, दिमागमा चाहिँ एकदमै चलिरहेको हुने कि।
तर चिन्तन चाहिँ अर्कै हुन्छ।
अब टिभी हेर्न बसिरहेछ, आफ्नो चाहिँ दिमाग चाहिँ त्यो आँखा टिभीमा छ, दिमाग घुमिरहेको हुन्छ क्या आफ्नो घटनामा।
आँखा टिभीमा, दिमाग अर्कैतिर।
या अब कहीँ पार्कमा गएछ, अब अलिकति त्यस्तै खालको रमाइलो रमझम छ भने आफ्नो कुनै रमझमको एउटा पात्र जोडिहाल्ने कि आफ्नो दिमागमा एउटा कल्पनाशीलतामा चाहिँ जोडिहाल्ने, त्यस्तो हुन्छ। त्यसरी दिमागमा बढ्दै जान्छ, दुई चार दिन त पकाउनै लाग्छ दिमागमा। त्यसरी दुई चार दिन उति बेलै तत्कालीन म थपकन पेन्सिल टिपेर या थपकन पेन टिपेर कापीमा खुइ खुइ लेख्ने चाहिँ गर्दिनँ। मोबाइलमा नोटप्याडमा म अलिअलि अलिअलि त्यो जे जे चिज बुँदा आउँदै जान्छ टिपोट गर्दै जाने र त्यसलाई पछाडि कथा पुरा रूप चाहिँ एउटा पुरा फुर्सदको समय, एउटा छुट्टीको दिन घरमा एकान्तमा बसेर, कोठामा बसेर मजाले ल्यापटपमा बसेर लेख्ने।
बुँदाहरू तानो।
कोही बेला त मोबाइलमै पनि लेखिन्छ, अहिले त नेपाली फन्ट अब टाइप गर्न मिल्छ, मजाले त्यसलाई कथाको एउटा पुरा खाका दिने काम चाहिँ गर्छु।
जस्तै अब यो साहित्यिक गतिविधिमा लाग्नका लागि घर परिवार अर्थात् गृहिणी भनौँ न, गृहिणीबाट कतिको सहयोग हुन्छ?
हजुर, हजुर हजुर, एकदमै। यो त रमाइलो छ त। सुरु सुरुमा उनलाई खासै साहित्यिक कुरा त्यस्तो धेरै अभिरुचि थिएन, रुचि थिएन। पछि पछि अब बिहा पछि उसलाई थाहा भएपछि, मेरो लेख्ने पढ्ने रुचि भन्ने भएपछि उसलाई मलाई केही उसको बाधा छैन कि अब उसलाई थाहा छ ऊ चाहिँ लेख्नेमा रुचि भएको मान्छे, पढ्ने रुचि भएको मान्छे, उसको दिमाग घुमिरहेको हुन्छ, केमा अल्झिरहेको हुन्छ भन्ने थाहा छ। अलिकति पुरानो बिहा गरेको पनि भयो, अब हाम्रो 4-5 साल जति पुरानो हुँदै गएपछि एकअर्काले जान्ने मौका मजाले पाएपछि उसबाट खासै त्यस्तो रोकटोक त्यस्तो छैन सुरु सुरुमा चाहिँ।
अप्ठ्याराहरू केही छैन। ल, एउटा इन्ट्रेस्टिङ कुरोहरू गरियो।
हजुर
म अब भाइलाई एउटा प्रश्न गर्छु।
हजुर, गर्नुहोस्।
भाइको उमेरका अर्थात् भाइका समकालीन साथीहरू को जस्तै यो अध्ययन नेपाली साहित्य अध्ययन गर्ने, लेख्ने, साहित्यमा अभिरुचि राख्ने जमात कति पाउनुहुन्छ?
हजुर, लेखनमा साहित्यमा लेख्ने मान्छे त धेरै नै हुनुहुन्छ। अध्ययन गर्ने चाहिँ अलिकति विविध कारणले गर्दा विदेशको बसाइ अनि पुस्तकहरू किन्न, यहाँ सिपिङ गरेर डेलिभर हुन, नेपाल कोही जाने मान्छेलाई यहाँ किन्न पठाउन, आइजाइ गर्दाखेरि ल्याउने, ती कारणले गर्दा हो कि किन हो, अध्ययन चाहिँ अलिकति भने जस्तो आफ्नै म व्यक्तिगत कुरा गर्दैछु, चित्त बुझ्दो अवस्था छैन। अरू साथीहरूले पनि यो चुनौती खेपिरहनु भएको होला। भनेका बेलामा उहाँ नेपालमा प्रकाशित कुनै चर्चित पुस्तकहरू यहाँ आइनपुग्ने,
आइपुग्दैन, बसाइ टाढा छ
बसाइको टाढा अनि सिपिङको समय पनि 10-15 दिन लाग्ने, अनि एउटा पुस्तक नेपालमा कुनै एउटा चर्चामा पुस्तक आएको पुस्तक पनि किन्ने कुरो भएन।
लाग्ने।
हामीले किन्दाखेरि भने दर्जनौँ दर्जनौँ पुस्तक एकैचोटि पुस्तकको लिस्ट बनाएर किन्ने गरेछ। त्यो हुँदाखेरि अध्ययन चाहिँ तात्तातै उहाँ निस्केको एउटा पुस्तक यहाँ तात्तातै किनेर 2 दिन 3 दिनभित्रमा सकिहाल्ने पढिहाल्ने खालको चाहिँ हुँदैन। चुनौती चाहिँ छँदैछ। र पनि कोही मान्छे नेपाल जाँदा आउँदा उहाँहरूलाई ल्याइदिनुहोस् भनेर हामीले पैसा दिएर पठाउने या अनलाइनैबाट पनि अहिले पछिल्लो समय रत्न पुस्तक भण्डारबाट, रत्न पुस्तक भण्डारको वेबसाइटबाट म आफैले पनि किनिरहेको छु, घरबाटै किन्न मिल्छ, यहीँ डेलिभर हुन्छ होइन, पोस्ट अफिसले डेलिभर गर्छ। अलिकति चुनौतीपूर्ण छ अध्ययन चाहिँ। तर जहाँसम्म लेखनको कुरो छ, लेखन त युवा पुस्तामा पनि राम्ररी फस्टाएर गएको छ। लेख्नेले कसैले गजल लेखिरहनु भएको छ, कसैले गीत लेखिरहनु भएको छ, कसैले कविता मजाले लेखिरहनु भएको छ, कसैले कथा उपन्यास पनि पछिल्लो समयमा आइरहेको छ। लेख्ने क्रम पनि पढ्ने क्रम पनि दोहोरै छ।
यहाँको परिस्थिति अनुसार जुधेर
हजुर, जुधेर
गर्ने कामहरू भइराखेका छन्।
एकदमै एकदमै आफ्नो आफ्नो ठाउँबाट जे जति सकिन्छ प्राय युवाहरूले पढिरहनु नै भएको छ। जे जति पुस्तक आफ्नो एभाइलेबल, जे जति स्रोत आफ्नो हातमा आइपुग्छ ती पुस्तकहरू अध्ययन गरिरहनु भएको छ, अध्ययन चिन्तन गरिरहनु भएको छ, लेख्नेले लेखिरहनु भएको छ, लेख्ने रुचि हुनेले।
ल, अब मैले यहीँ अलिकति जोडेँ, छोटो उत्तर दिनु होला।
हजुर,
जस्तै मैले अघि पनि एउटा सानो प्रसङ्ग यहाँ जोडेको थिएँ, भाइले यी बाहिरका कथाहरू फेसबुकमा सम्प्रेषण गर्नुको उद्देश्य के हो?
उहाँले बाहिर कथा भन्नाले अहिले मूल नेपाली साहित्यमा आएका
मैले त्यही भनेको।
कथाहरू भन्नुभएको भन्ने कुरो मैले बुझेँ। मैले फेसबुकमा सेयर गर्नुको कारण चाहिँ अहिले कहाँ कहाँबाट के के विषयमा, कस्तो कस्तो विषयमा, कति कथामा शैली राम्रो लाग्छ, कतिमा घटनाको प्रस्तुति राम्रो लाग्छ, त्यहाँभित्र भएका विषयवस्तुको गम्भीर चिन्तन अध्ययन मैले भेटेका चिजहरू चाहिँ अब जतिसम्म भेट्छु मेरो अध्ययनले कान्तिपुरतिर पढेका, अन्नपूर्णतिर पढेका, हिमालयन टाइम्सतिर पढेका चिजहरू, मैले भेटेका चिजहरू चाहिँ फेसबुकतिर सेयर गर्छु, ताकि मैले सेयर गरेको अरूले पनि पढुन् भन्ने हो मेरो लक्ष्य।
यो नि अरूले पढुन्, त्यो उद्देश्य मैले बुझेँ। अब जस्तै यो नि यी ठाउँमा यो जुन नेपाली साहित्यका कथावस्तुहरू जुन फेसबुकमा हालिन्छ नि, ती ठाउँमा हाम्रै भुटनिजले लेखेका कथाहरू कविताहरू त्यहाँ लगाउँदाखेरि
हजुर,
मिल्दैन,
जति
ती त कहिल्यै आउँदैनन् त। के यसमा स्तरीय नभएर हो या त अब हाम्रा मान्छेले नै यी हाम्रा मान्छेले लेखेको वस्तु नहेरिदिएर हो? यसको कारण के हो?
यस्तो छ, भुटानी समुदायमा भुटानी लेखकहरूले स्तरीय लेख्न सक्नुहुन्न, लेख्नु भएको छैन भन्ने कुरो चाहिँ आउँदैन। लेख्ने मान्छेले स्तरीय पनि लेख्नु भएको छ। के छ भने समय सन्दर्भ अनुसार के चिज आएको छ, अब भुटानी समुदायको मान्छेले लेखोस् या अरू कोहीले लेखोस् भन्ने मलाई विभेद हिसाबको त्यो खालको छुट्याउने सोच चाहिँ मेरो होइन। तर
तर हाम्रा त अब जस्तै नेपालतिर हाम्रा त कसैले पनि हेरेको अहिलेसम्म पाएको छैन नि।
अब कतिपय चिज चाहिँ कस्तो हुन्छ भने अध्ययन
यो त विभेद भयो नि, विभेद भएन र हामीहरूले विभेद नगरे पनि हामीहरूलाई विभेद गर्नेले त विभेदै गरिराखेको छ नि।
यस्तो छ, हाम्रो कतिपय चिजमा अध्ययनको कमीले, लेख्ने अभ्यासको कमीले गर्दा हामी आफ्नो लेखन खारिएर नआएको अवस्थामा हामी केही ठाउँमा अब नेपाली केही मिडियामा, नेपाली केही लेखनमा, विधामा, विधागत हिसाबमा कथा, उपन्यास, निबन्ध, कवितै पनि कतिपय ठाउँमा हामी पछि परेको अवस्था छ। मैले पनि त्यही गरिरहेको छु। अब यदि भुटानी समुदायको मान्छेले लेखेको केही चिज राम्रो छ, पढ्दाखेरि सेयर गर्न लायकको कोही चिज छ भने म त्यो सेयर गर्न म पछि पर्दिनँ। हिजो पनि मैले गरेको हो एउटा दुईवटा, हिजो पनि आज पनि गर्छु। तर अब राम्रो चिज कहाँ भेटिन्छ त्यो चाहिँ मैले पढिसकेपछि अरूले पनि पढुन् न। मलाई त लेखक त भुटानी हो कि नेपाली हो कि भारतीय हो कि बर्मेली हो कि मलाई त्यो त सरोकारको कुरो भएन नि त।
तर लेख राम्रो छ, अरूले पनि सिकुन्
लेख राम्रो छ, मैले पढेँ, अरूले पनि पढुन्, त्यसबाट केही ज्ञान लिउन् भन्ने हिसाबले चाहिँ मैले सेयर गरेको हो।
भन्ने हिसाबले सम्प्रेषण गरिन्छ। अब यहाँ अलिकति थपेँ मैले, जस्तै भाइले कविता, गजल, रुवाई हुँदै कथा र अहिले हालमा एउटा उपन्यासको पनि तयारीतिर लाग्दै हुनुहुन्छ कि यो त्यस अतिरिक्त एउटा समालोचना पनि बेला बेला मैले पढेको थियो नि भाइको, म भने
ठ्याक्कै समालोचना त भन्दिनँ म, समीक्षा चाहिँ भन्छु, कृति समीक्षा।
समीक्षा, कृति समीक्षा, यी वस्तुहरू समग्रमा कुन चाहिँ सजिलो हो?
हजुर हजुर।
कविता सजिलो हो कि गजल सजिलो हो कि रुवाई सजिलो हो कि कथा उपन्यास, कुन सजिलो विषय हो?
मलाई त लाग्छ एउटा कविता लेख्न, एउटा कवि बन्न म अझै सकिरहेको छुइनँ। म आफैलाई त्यस्तो लाग्छ। गजलमा पनि त्यति राम्रो गजल, म अरूका गजल पढेर आफ्नो गजलमा पनि फर्किन्छु, आफ्ना पढेर अरूकोमा पनि जान्छु, उल्टापाल्टा दुइटै गर्छु। त्यसरी हेर्दाखेरि मैले गजल र कविता मैले चित्त बुझ्दो अवस्था मैले लेख्न नसकेर मैले कथामा साधना गरेको हो। पछिल्लो समय मेरो अध्ययन पनि कथा आख्यान, उपन्यास आख्यानै मेरो अध्ययन छ। त्यो हुँदाखेरि कविता भन्दा मलाई कथा नै प्रिय लाग्छ, कथा नै सहज लाग्छ। त्यसमा समीक्षा पनि म कहिलेकाहीँ कृति समीक्षा यदि भुटानी समुदायका, अघि यहाँले प्रश्न गर्दै हुनुहुन्थ्यो, ठ्याक्क म यहाँ ल्याएर जोडेँ, भुटानी लेखकहरूको केही चिज, केही आर्टिकलहरू, केही लेख रचनाहरू सेयर गर्नुहुन्न भन्दै हुनुहुन्थ्यो। तर मैले अर्को साइडमा ठिक अहिले तपाईँको प्रश्नमा आउँदाखेरि चाहिँ भुटानी लेखकले लेखेका कृतिमाथि समीक्षा गरिरहेको छु भनेपछि त म भुटानी समुदायमा के के हुँदैछ भन्ने कुरो त म अवगत एकदमै अहिलेको पछिल्लो समयसम्म म अवगतै छु। कृति समीक्षा चाहिँ मलाई यसरी पनि सहज लाग्छ कि अरूको कृति त्यो विषयवस्तुको आधारमा कति राम्रो छ या त्यसमा राम्रो कुरोको म उसको त्यो कृतिको बारेमा चर्चा गर्छु भने थोरै के नराम्रो, कहाँ लेखक चुकेका छन् भन्ने कुरो पनि समीक्षा लेख्दैछु।
चुकेको छ।
समालोचना कुरा गर्दै हुन्थ्यो। समालोचना चाहिँ के अहिले पछिल्लो समय मैले पढेको एउटा लेखमा चाहिँ के पढेको थिएँ भने समालोचना चाहिँ प्राज्ञकहरूले मात्रै लेखौँ, त्यसमा परिपक्व भएको एउटा विषयमा पढेको मान्छे, प्राज्ञिक मान्छेले मात्रै लेखौँ भन्नुहुन्छ उहाँहरूले, र म समीक्षा मात्र लेख्छु।
अब जस्तै नि अब भुटानी साहित्यकारहरूले लेखेका कृतिहरू थुप्रो छन् अहिले, हो कि होइन त?
हजुर हजुर।
यिनीहरूको समीक्षा समालोचना भएको छ कि छैन?
सबै कृतिको त भएको छैन, एकदमै यसलाई मान्नुपर्छ। सबै कृतिको समीक्षा समालोचना भएका छैनन्। मैले पनि समीक्षा भर्खरै लेख्न सिक्दैछु, अध्ययन गर्दैछु। अहिले पछिल्लो समय जे जे पुस्तक आए ती पुस्तक सबैको त भन्दिनँ, केही पुस्तकको चाहिँ मैले लेखेको छु। सबै पुस्तकको लेख्न त समय, म आफू पनि साधना गर्ने मान्छे, आफ्नो पनि कथा लेख्दैछु, उपन्यास लेख्न कोसिस गर्दैछु। आफ्नो पारिवारिक समय छँदैछ होइन, एक समय ड्युटीको समय जानुपर्ने, जागिरमा जानुपर्ने समय छँदैछ। ती छुट्याएर पनि समीक्षामा मैले थोरै समय लेखन बाहेक समीक्षा चाहिँ अरूको कृतिमाथि लेख्ने भएकाले गर्दा मलाई सरल लाग्छ। जति आफूले लेख्नुपर्ने कृतिमा आफूले जुन चिन्तन, अध्ययन, मनन जति गाह्रो मलाई लाग्दैन समीक्षा। समीक्षा अहिले पुराना कृति भुटानी लेखकहरूले लेखेका पुराना कृतिमाथि राम्रो समीक्षा समालोचना भएका छैनन्। कतिपय कृतिहरू एकदमै बिल्कुलै आवश्यक छ।
आवश्यक छ।
कतिपय कृतिहरू ओझेलमै परिरहेको अवस्था छ, किनभने यही समीक्षा समालोचना बाहिर नआएको कारणले गर्दा बजारका पाठकहरूलाई थाहा नभएको कुन कृति आयो, कहिले आयो, कुन विषयवस्तुमा लेखियो भन्ने कुरो थाहा नभएको हो। समीक्षा ढिलो चाँडो म मेरो तर्फबाट कति सक्छु, अरू समीक्षकहरूले पनि लेख्नुहुन्छ भन्ने नि म आशा गर्छु। म आफू पनि लेख्छु।
भाइलाई समीक्षाका लागि शुभकामना दिँदै म अर्को प्रश्न यहाँ जोड्छु।
धन्यवाद।
बजारको कुरो आयो नि, हाम्रो साहित्यकारहरूको भविष्य कस्तो देख्नुहुन्छ अनि बजार कस्तो छ, साहित्यको बजार कस्तो छ?
हजुर, साहित्यमा भविष्य त्यस्तो कस्तो छ भने पुस्तक धेरै बेचेर टन्न कमाउँछु भन्ने अवस्था त छैन। नेपालमा केही चर्चित लेखकहरूको अवस्था नेपाली साहित्यमा त्यो छ। तर अब परदेश लेखक विदेशमा बसेको छ अनि प्रकाशन गृहहरू नेपालमा आफ्नो लेखन नेपालीमा यहाँबाट लेख उहाँ पठाउनु पर्ने, उहाँ सम्पादकले हेर्नुहुने, अनि त्यस पछाडि प्रेसमा प्रकाशन गृहले प्रेसमा लाने अनि छाप्ने अनि यहाँ ल्याउने, यो विविध कारणले गर्दाखेरि विदेशतिर त त्यस्तो धेरै यसको बिक्री वितरणमा म आफू बेच्ने व्यापारिक हिसाबले त धेरै ज्ञान छैन, प्रकाशकहरूलाई नि यो यसको बारेमा धेरै ज्ञान होला, तर पनि त्यति धेरै कमाउन सक्ने अवस्था, लेखकहरू दह्रो हुने अवस्था पछिल्लो समय नेपालमा छ। तर विदेश बसेको लेखकहरूले त्यस्तो रोयल्टी कमाउने, पुस्तक प्रकाशन बिक्री वितरण गरेर धेरै कमाउँछु या कमाउँछु भन्ने खालको अवस्था चाहिँ छैन। तर यद्यपि एउटा लेखकले लेखेको कृति सबैको हात हातमा एक एक प्रति त्यसरी बाँड्ने अवस्था पनि छैन, किनभने निकै
अनि त्यो बाँड्दा पनि लाँदैनन् भन्ने एकजना कविले भन्दै हुनुहुन्थ्यो नि एउटा इन्टरभ्यूमा, मैले इन्टरभ्यू लिएको थियो उहाँसँग, दिँदाखेरि पनि लाँदैनन्,
केही
पैसा दिनु पर्दैन, यो त्यसै लगेर पढ्दै भन्दा पनि मेरा लगेनन् लाँदैनन् छन् भनेर देखाउनुहुन्थ्यो मलाई। यो अवस्था।
उहाँको कृति कुन हो, विधा कस्तो हो, उहाँले लेख्न खोजेको सामग्री कस्तो छ, पाठकको अहिलेको चाहना कस्तो छ, यी धेरै कुराले त्यसमा प्रभाव पनि पारो होला सम्भवतः, मेरो विचार। र अहिलेको पछिल्लो समय यहाँ अमेरिका लगायत क्यानाडा, अब भनौँ न विदेशी बसाइ भनौँ, अस्ट्रेलिया, विदेशी बसाइमा यी आउँदै गरेको पिँढीले, भावी पिँढीले चाहिँ अङ्ग्रेजीमा बोल्ने, हामी आफै पनि घरभित्र मात्र नेपालीमा बोल्ने, बाहिर गयो सागसब्जी किन्न गयो अङ्ग्रेजी, बाहिर अरू विविध कामले जागिरतिर गयो अङ्ग्रेजी, अरू गाडी बनाउनदेखि लिएर हर ठाउँमा जाँदा अङ्ग्रेजी, घरभित्र मात्रै नेपाली हुने, त्यो पनि हामी पुरानो पुस्ताले मात्रै बोल्ने, नयाँ पिँढीले अलिअलि नै बोल्ने, सबै अङ्ग्रेजीमा बोल्ने भएका कारणले गर्दा उहाँले एक खालको निराशावादी अभिव्यक्ति दिनुभयो होला, त्यो उहाँको ठाउँबाट सही छ।
अच्छा, अब यो
तर पढ्ने पाठक चाहिँ अझै पनि हुनुहुन्छ भन्ने मलाई लाग्छ।
आशा छ, आशा मरिसकेको छैन,
एकदमै एकदमै म आशावादी छु।
आशावादी ठिक छ। अब म यहाँ अलिकति जोड्छु त, अब जस्तै भाइहरूको पुस्ताभन्दा अघिल्लो पुस्ता छ नि साहित्यमा कलम चलाउनेहरू, यो अघिल्लो पुस्ताका साहित्यकारहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर।
उहाँहरूबाट केही त्यस्तो कुनै अपेक्षाहरू छन्?
खास अपेक्षा उहाँहरूकोबाट के चाहिँ लाग्छ भने उहाँहरूले शिविरको बसाइमा पनि आफ्नो खाना लाउनको अभावको बावजुद पनि उहाँ बसेर अध्ययन गरेर पुस्तक लेख्नुभयो, त्यो एकदमै सराहनीय छ। म उहाँहरूलाई मान्छु। उहाँहरूको कृति पढ्दै मैले आफैले पनि उहाँहरूको कृति पढ्दै हुर्केको हो। अहिले चाहिँ के लाग्छ भने उहाँका कतिपय कृतिहरू फेरि एकचोटि पुनर्मुद्रण भएर पुनर्लेखन गरेर केही छाँटकाँट गरेर नेपाली साहित्यमा अहिले मूलधारमा प्रवेश गर्नका लागि भुटानी लेखकहरूले लेख्नुभएका कृतिहरू राम्रो प्रकाशकमा पुगेर, राम्रो सम्पादकमा पुगेर त्यसलाई अलिकति व्यवस्थापन गरेर ल्याउँदाखेरि सम्भवतः नेपाली बजारका पाठकहरू, सम्पूर्ण पाठकहरूले जो नेपालभित्र र नेपाल बाहिर हुनुहुन्छ उहाँहरूले पढ्नुहुन्छ, मनन गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ,
त्यो आशा छ।
एकदमै।
ल, अब हामी लगभग अन्तिम अन्तिमतिर आइपुग्यौँ। यो भित्र अहिले हामीले जति साहित्यका कुराहरू गऱ्यौँ,
हजुर,
यस्तो वस्तु चाहिँ मलाई सोधिदिएको भए हुन्थ्यो, यो चाहिँ वस्तु छुटो भन्ने भाइलाई केही त्यस्तो लागेको छ?
मलाई ठ्याक्कै त्यस्तो एउटा कुरो यहाँले मलाई सोध्न छुटाउनु भयो भन्ने चाहिँ लाग्दै छैन, त्यस्तो लागेको छैन। त्यति टाढाबाट नर्वेबाट अमेरिका आउनुभयो, अब अहिले अमेरिकै बस्नका लागि प्रयास गरिरहनु भएको छ, यहाँकै कागजपत्र बनाइसक्नु भएको छ र मेरो भलाकुसारी गर्न, मेरो अन्तर्वार्ता लिन भनेर यहाँ आउनुभएको छ। आफै पनि कवि हुनुहुन्छ, लेखक हुनुहुन्छ। म जस्तो युवा पिँढी भएका ठाउँ उहाँ आउनु भनेको एकदमै मेरो लागि एकदमै खुसीको कुरो, एकदमै म मेरो तर्फबाट उहाँलाई सम्मानजनक तपाईँलाई धन्यवाद। धेरै प्रश्न सोध्नुभयो। म आफू पनि नयाँ युवा लेखक, लेख्दै गरेको कथामा कलम चलाउँदैछु। केही छुटाउनु भयो भन्ने त मलाई लाग्दैन।
अच्छा, अब यो सम्पूर्ण यो च्यानल हेर्ने दर्शक श्रोता लगायत तपाईँका समकालीन युवा साथीभाइहरू, हाम्रा लेखक गायक गायिकाहरू, साङ्गीतिक क्षेत्रमा काम गर्ने का अतिरिक्त सम्पूर्ण हाम्रो समाजलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अहिले यो अन्तर्वार्ता हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोता उहाँहरूलाई म के भन्छु भने लेखककी छोरी एउटा युवा लेखकले लेखेको एउटा कथा सङ्ग्रह हो। यो कथा सङ्ग्रहमा 14वटा कथा समावेश छन् भनेर मैले अघि पनि भनिसकेँ। यहाँहरूले पढेर यहाँहरूलाई कस्तो लाग्छ लेखककी छोरी? अब लेखककी छोरीमा मैले अब लेख्नुपर्ने अवस्था केही पनि छैन, मैले टुङ्ग्याएको छु। प्रिय पाठक, यहाँहरू पढिदिनुहोस्, हेरिदिनुहोस् के कस्तो छ लेखककी छोरीमा, लेखकले कतिसम्म कुरा लेख्न सकेको अवस्था छ, कति ठाउँ चुकेको अवस्था छ, काहीँ केही त्रुटिपूर्ण अवस्था छ भने मलाई देखाइदिनुहोस्। कथा पढ्नुहोस्, नेपाली साहित्यलाई माया गर्नुहोस्। हामी भुटानी समाजबाट पनि लेखकहरू लेख्न आफ्नो सिपले भ्याएसम्म आफ्नो लेखन यात्रामा काम गरिरहेका छौँ। यहाँले हेरेर कस्तो लाग्छ कृति लेखककी छोरी अब पाठककी छोरी भएकी छिन्, यो हेरेर मलाई सल्लाह सुझाव दिनुहोला।
प्रतिक्रियाहरू? अब जस्तै अब जाँदा जाँदै यो सक्ने एकदम अन्तिम प्रश्न हो, यसलाई म ठक्कै यो प्रश्नको उत्तरमा चाहिँ हाम्रो कार्यक्रम सकिन्छ है।
प्रतिक्रिया एकदमै। हजुर हजुर
भाइको विचारमा, बुझाइमा साहित्य के हो?
हजुर। धेरै लेखकहरूले साहित्य समाजको ऐना हो भन्नुहुन्छ। मलाई चाहिँ यो कुरो सही लाग्दैन। ऐनाले त दुरुस्त मात्र देखाउँछ, साहित्य समाजको ऐना चाहिँ होइन। साहित्य चाहिँ समाजमा भएका चिजहरूलाई कलात्मक प्रस्तुति, समाजमा भएका घटनालाई, समाजमा भएको चरित्र परिवेशलाई चाहिँ कलात्मक लेखकले एउटा कलामा सिँगारेको हो।
कलात्मक प्रस्तुति हो। साहित्य भनेको लेखकको एउटा समाजभित्रको चिजहरूलाई कलात्मक रूपमा प्रस्तुत गर्नु नै साहित्य हो भन्ने मलाई लाग्छ।
प्रस्तुत गर्नु साहित्य हो। हवस् त भाइ, धेरै समय पछाडि भेट भयो।
धन्यवाद। यहाँ।